प्रचण्डको श्रीमती बिरामी हुँदाखेरि यहाँ उपचार गर्ने ठाउँ रहन्छ नेपाल। अनि के भन्यो भन्नुहुन्छ तपाईँले? मैले मृत्युदण्ड दिने भने सुरुमा कसलाई भने अख्तियारका कर्मचारीलाई, अदालतका कर्मचारीहरूलाई भनेको छु मैले। मृत्युदण्ड यदि दिने हो भने सबैभन्दा बिग्रेको अदालत र अख्तियार न्यायालयमा आफ्नो वर्चस्व कायम गरेर आफ्नो भनेका व्यक्तिहरूलाई न्याय दिलाउनको निमित्त उद्धत रहन्छन् भने
सांसद बनेको व्यक्ति न्यायाधीश बन्न मिल्दैन भन्ने कुरा कहाँ छ?
ऐन कानुन बनाउने अनि त्यहाँपछि गएर अनि व्याख्या गर्ने हुन्छ। यदि हरिकृष्ण कार्कीजीले त्यो गर्ने हो भने न्यायाधीशबाट राजीनामा दिनुपर्छ आफ्नो स्वार्थको निमित्त। अनि त्यहाँपछि वा लेखेको छ र लेखेको छ आफू। अहिले तपाईँको भनौँ न प्रचण्ड र माधव नेपालका पक्षीय व्यक्तिहरूले, म यो स्वतन्त्र हिसाबमा म भन्दैछु, उहाँहरू असंवैधानिक भयो भन्नुहुन्छ, ओलीजीका सबै पक्षहरू संवैधानिक भन्दैछन्। अथवा
तपाईँले भनेको कुराहरूको प्रमाण चाहिँ कसरी, प्रमाणित कसरी हुन्छ?
प्रमाण अड्डा अदालतले गर्ने काममा पैसा नदिएर भ्रष्टाचार नगरेर कुनै पनि क्षेत्रमा काम हुँदैन, यो म ग्यारेन्टी ठोकुवाका साथ भन्छु। प्रचण्डको श्रीमतीलाई इन्डिया लिएर तपाईँको बम्बईमा त्यो के भन्छ इलाज गराउने अथवा त्यहाँ औषधि गराउने पैसा कहाँबाट आयो? जनता त भड्काउने होइन कि जनता त सुतेका छन्, उठाउनु खोजे। मैले मातृका प्रसाद कोइरालालाई मैले नेपालको हित गर्ने व्यक्ति भन्दिनँ, उनले कोसिस सम्झौता गरेका छन्। मैले गिरिजा प्रसाद कोइराला, के भन्छ अहिलेका झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, ओलीजीलाई मैले त्यस्तो व्यक्ति म गणना गर्न सक्दिनँ, किनभने यिनीहरूले राष्ट्रघात गरेका छन्, यिनीहरू राष्ट्रघाती हुन्।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता सिद्धार्थ अधिकारी हामीसँग हुनुहुन्छ। पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम the political पोइन्टमा।
धन्यवाद।
अब भ्रष्टाचार विरुद्धको सामाजिक अभियान लिएर खास गरेर भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने अभियान विगत लामो समयदेखि चलाउँदै आउनुभएको छ। त्यसको विषयमा त जानकार नै हुनुहुन्छ सबैजना, अपडेटेड पनि हुनुहुन्छ होला। अहिले प्रतिनिधि सभा विघटनको विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? एउटा राजनैतिक फिल्डबाट पनि आउनुभएको, राजनीतिक घटनाक्रमलाई नजिकबाट निहाल्नुहुन्छ, तपाईँ आफैले उठाउनु भएको इस्यु पनि अब राजनीतिसँग सम्बन्धितै विषय भयो। यो प्रतिनिधि सभा विघटन स्वाभाविक थियो?
यो स्वाभाविक र अस्वाभाविक भन्दा पनि यो के छ भन्नाले नेपालको राजनीतिक परिस्थितिलाई जुन किसिमले खाडलमा हाल्ने कामहरू गर्नुभयो दुईटै पक्ष मिलेर, दुई तिहाई बहुमत भएको सरकार गिराएर आफै तमासा देखाइराख्नु भएको छ। यो हिसाबले मैले यो स्वाभाविक र अस्वाभाविक मैले केही पनि देख्दिनँ। यो खेलै कस्तो भयो भने अस्वाभाविक खेल खेलिएको छ अहिले। यो भनौँ यो नेपालका राजनीतिज्ञहरूले मात्रै यो खेलेको जस्तो मलाई लाग्दैन। यो के छ भन्नाले बाह्य खेलाडीहरूको रूपमा आएका यिनीहरू जुन बाहिरी खेलाडी भन्न खोजे मैले के भन्नाले जो जति राजनीतिमा उपस्थित भएका छन् तिनी बाहिरी खेलाडी हुन्। यहाँको नेपाली राजनीतिमा यिनीहरूको त्यति ऊ छैन र नेपालको निमित्त यिनीहरू लागिरहेको अवस्था मैले नदेखेको कारणले यसलाई स्वाभाविक र
तर संसद विघटनको विषयलाई लिएर कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले आजसम्म टिप्पणी गरेको छैन नि त, त्यो त औपचारिक रूपमा कसरी टिप्पणी गर्न सक्छ?
त्यो त लगाएको कुरा
अनि बाह्य शक्ति भनेर कसरी प्रमाणित त हुनु पऱ्यो नि कुनै पनि कुरा बोलेपछि, होइन?
एउटा पर्दा पछाडि बसेर गराइएका कामहरूलाई पर्दा अगाडि आएर उनीहरूले के विज्ञप्ति निकाल्नुपर्ने अथवा कुनै उनीहरूले स्टेटमेन्ट जारी गर्नुपर्ने जरुरी त हुँदैन नि त।
यो पर्दा पछाडि भएको चिज तपाईँहरूले चाहिँ कसरी देख्नुहुन्छ? अब हामीले नदेख्ने, आम जनताले नदेख्ने, तपाईँहरूको नजर र हाम्रोमा चाहिँ के फरक छ?
हामीले के छ भनेपछि उहाँहरूको जुन ऊ छ नि, जस्तै मानौ त्यो छोडौँ, जस्तै हिजो माओवादी जनयुद्धमा रहेको बेलामा भारतलाई बङ्कर युद्ध गर्न भन्ने व्यक्ति जस्तै बाबुरामजी पछि गएर जुन किसिमको सम्झौता गर्नुभयो भने त्यो देखिएन र पर्दा पछाडिका खेलाडीहरू रहेछन्, उता गाली गर्दा रहेछन् र यता मान्छे नेपाली जनताको ऊ लिएर एउटा मत लिएर अनि उतैपट्टिको पक्ष पोषण गर्दा रहेछन् भन्ने प्रश्न बुझिएन र।
अर्कोतिर यहाँले भ्रष्टाचार विरुद्धको आवाज उठाउँदाखेरि जहिले पनि न्यायालयमाथि पटक पटक प्रश्न उठाइरहनु भएको छ। नेपालको अब संविधान, अब यतातिर राजनीतिक दलहरूलाई पनि गाली गर्नुहुन्छ, न्यायालयलाई पनि गाली गर्नुहुन्छ। तपाईँ पनि भ्रष्टाचार विरुद्धको अभियानको आडमा राजनैतिक अस्थिरताको खेती गर्ने यो हो तपाईँको लाइन चाहिँ?
होइन, त्यस्तो खेल हुँदै होइन। एउटा कुरा के हो भने मैले नेपालका नितान्त नेपालका लागि, नेपाल नितान्त नेपालीका लागि, नितान्त नेपाली समाजका लागि, नितान्त नेपाली समुदायका निमित्त जुन किसिमको अहिलेको स्थिति सिर्जना भएको छ, यो स्थिति सिर्जना हुनुमा राजनीतिक दलहरूले न्यायालयलाई पनि कब्जा गरे, नेपाली सेनाभित्र पनि तपाईँको कब्जा भएको स्थिति देखियो। जो कोभिड-19मा जुन किसिमको भ्रष्टाचारको जुन गन्ध आयो, त्यहाँपछि के भन्नाले त्यही हिसाबमा उनीहरूले पनि राजनीतिक त्यहाँ पनि राजनीतिक जरो गाडिएछ नेपाली सेनामा। अब सुरक्षा निकायमा नेपाल प्रहरीमा पहिल्यै छँदै थियो। न्यायालयमा आफ्नो वर्चस्व कायम गरेर आफ्नो भनेका व्यक्तिहरूलाई न्याय दिलाउनुको निमित्त उद्धत रहन्छन् भने त्यो न्यायालय त
भनेको अब न्याय जस्तै अब सम्मानित अदालतमा न्यायाधीशहरू नियुक्त गर्ने प्रक्रियामा अथवा नियुक्त गर्दाखेरि त संवैधानिक परिषदले गर्छ, त्यहाँ त्यसको एउटा मेकानिजम छ, त्यही सिस्टमबाट गर्नुहुन्छ, कोही बाहिरको मान्छे लगेर राख्ने त होइन नि त।
एउटा तपाईँलाई म प्रश्न पारेँ, 2007 साल फागुन 1 गते तपाईँ के भएको थियो भन्नुहुन्छ भने यो त्रिपक्षीय सम्झौता भएको थियो, दिल्ली सम्झौता, नेपाली कङ्ग्रेस राजा र तपाईँको राणाको बिचमा। मोहन शमशेरपछि के भयो भन्नुहुन्छ भने त्यहाँको प्रधानमन्त्री भयो नेपालको प्रधानमन्त्री भएपछि एउटा गोविन्द नारायण सिंह भन्ने तपाईँको इन्डियाबाट एकजना व्यक्ति आउनुभएको थियो। उहाँ किन भन्नाले संसदमा 10 जना अब त्यो के भन्नु मन्त्री परिषदमा भए, एकजना उहाँ पनि मन्त्री सभा बसेर निर्णयको फोटोकपीहरू इन्डिया पठाउनुहुन्थ्यो। त्यस्तै स्थिति अहिले सिर्जित भइरहेछ के तपाईँको। मैले त्यो अन्यथा भन्दा पनि, यस्तो उस्तो भन्दा पनि, सबै कुरा भन्दा पनि यहाँ अस्थिरता कसरी उत्पन्न गराउन सकिन्छ, यसलाई फिजीकरण कसरी गराउन सकिन्छ, यसलाई फिजीकरण गर्ने हिसाबमा त अदालत पनि लिनै पर्यो आफ्नो कब्जामा। मैले अझ अस्ति एउटा कुरा के भनेको छु, मैले मृत्युदण्ड दिने भने सुरुमा कसलाई भने अख्तियारका कर्मचारीलाई, अदालतका कर्मचारीहरूलाई भनेको छु मैले। मृत्युदण्ड यदि दिने हो भने सबैभन्दा बिग्रेको अदालत र अख्तियार किन भन्नुहुन्छ भने
त्यो चाहिँ कसरी प्रमाणित हुन्छ? तपाईँलाई मन लाग्यो अनि त्योबाट चाहिँ सुरु गर्ने भन्ने कुरा त यो
मन लागेर होइन, मन लागेर होइन। एकजना सांसद भएको व्यक्ति तपाईँले अहिले अदालतमा देख्नु भएको छैन प्रधान न्यायाधीशको रोलमा?
सांसद बनेको व्यक्ति न्यायाधीश बन्न मिल्दैन भन्ने कुरा कहाँ छ?
होइन, यस्तो कुल होइन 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 न्यायकर्ता अनि पहिला बनाउने, अनि के भन्छ पहिला ऊ बनाउने, ऐन कानुन बनाउने, अनि त्यहाँपछि गएर अनि व्याख्या गर्ने हुन्छ।
उहाँ त एउटा संविधान बनाउने ऐतिहासिक दायित्वमा आउनुभयो होइन? त्यो त जस्तै तपाईँले भनेकै कुरालाई आधार मान्ने हो भने अघिल्लो प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा महान्यायाधिवक्ता हुनुभएका श्रीमान हरिकृष्ण कार्कीलाई अहिले संवैधानिक इजलासमा सामान्य प्रश्न उठ्ने बित्तिकै उहाँले म इजलासमा बस्दिनँ भनेर घोषणा गर्नु पनि नैतिकता त रहेछ नि।
अनि यस्तो छ,
उहाँले त आफ्नो माग कायम राख्नु भएको छ नि।
यदि हरिकृष्ण कार्कीजीले त्यो गर्ने हो भने न्यायाधीशबाट राजीनामा दिनुपर्छ।
उहाँ त्यो इजलासमा बस्नु भएन
इजलासको कुरा छोडौँ न, उहाँ न्याय के दिनुहुन्छ? हिजो न्यायाधिवक्ता हुनुहुँदैछ, एउटा प्रधानमन्त्रीको न्यायाधिवक्ता हुनुहुन्थ्यो भने आज संवैधानिक इजलासमा बस्न पाइएन भनेपछि अनि त्यहाँ न्याय सम्पादन गर्नेलाई उहाँ एकदम स्वतन्त्र स्वच्छ भएर गर्नुहुन्छ भन्ने के जनतालाई के ग्यारेन्टी?
होइन, इजलासमा प्रश्न उठ्यो, उहाँले म यहाँ बस्दिनँ भनेर आफ्नो नैतिकता प्रदर्शन गर्नु भने त्योभन्दा महान गुण के हुन्छ?
यसरी त्यो महान कुरो त होला, उहाँ महानै हुनु होला, किनभने महानै भएर न्यायाधीश हुनुभयो, महान नभए त न्यायाधीश हुनुहुन्थेन होला मेरो ख्यालमा। महानै भएर न्यायाधीश हो। यहाँको महान हुने कारण के छ? नजराना बुझाउन सक्यो आफ्ना नेताहरूलाई, के भन्छ तपाईँको उनीहरूलाई भ्रष्टाचार, आफूले भ्रष्टाचार गरेको पैसा बुझाउन सक्यो भने महानता हुने कि?
अब तपाईँले भनेको कुराहरूको प्रमाण चाहिँ कसरी प्रमाणित कसरी हुन्छ?
अथवा गुण प्रमाणको कुरै रहेन। तपाईँको उनीहरूको के थियो, पोलिटिकल भ्यूमा रहेका व्यक्तिहरूले न्याय सम्पादन गर्न सक्दैनन्। स्वतन्त्र व्यक्तिलाई न्यायालयमा प्रवेश गराउनु पर्यो नि। न्यायालयमा तपाईँ जस्तो पाए त्यस्तो व्यक्तिलाई तपाईँको न्यायाधीश बनाउने काम गरेर अनि त्यहाँपछि आफ्नो ल एमाले पट्टिका त्यस बेला हरिकृष्ण कार्कीज्यू म चिन्छु राम्रैसँग, नचिन्ने होइन, म त्यहाँ हाम्रो पनि ऊ हुँदाखेरि मैले चिन्थेँ, ऊ होइन, उहाँ नराम्रो हो भन्ने भने पनि छैन मैले। यो प्रवृत्ति गलत भयो। नेपालको यो अहिलेको न्याय क्षेत्रमा प्रवेश गर्नेको गलत भयो भन्न खोजेँ मैले। मैले उहाँ खराब हो, उहाँले साह्रै हैरान गर्नुभयो यताउता, उहाँले भ्रष्टाचार गर्नुभएको पनि भनेको छैन मैले। तर के भने यो प्रवृत्ति गलत भयो।
प्रवृत्ति चाहिँ कसरी गलत?
प्रवृत्ति कसरी गलत भयो भने पार्टीका नेता कोटामा पारेर अथवा भ्रष्टाचार पैसा दिएर तपाईँको न्यायाधीश हुने जुन प्रचलन बढ्यो नि,
त्यस्तो संवैधानिक परिषदले नै न्यायाधीश नियुक्त गर्ने हो नि, होइन? त्यो संवैधानिक परिषदबाटै उहाँहरू जानुभएको हो, त्यसका मेकानिजमहरू छन्, नियम छन्, राज्यका नियमहरूभन्दा माथि त कोही पनि नियुक्त हुनुभएको छैन।
संवैधानिक तपाईँले एउटा कुरा सुन्नुभएको छ प्लेटोको,
भन्नुहोस् न।
दार्शनिक प्लेटोले के भनेका छन् भन्नुहुन्छ भने यो अलिकति ठुल्ठुला व्यक्तिहरूको आफ्नो व्यक्तिगत सम्पत्ति र व्यक्तिगत तपाईँको ऊ हुनु हुँदैन भन्नुभएको छ क्या उहाँले। व्यक्तिगत घर सम्पत्ति परिवार यताउता हुनु हुँदैन भनेका छन्। त्यस्तो मान्छे त बसेको छैन नि संवैधानिक परिषदमा।
त्यस्तो हो, केही नभएको
अब त्यसरी त अहिले पनि फेरि पनि त बस्नुहुन्न नि त।
को
मान्छेको निजी स्वार्थ स्वाभाविक रूपमा परिवार हुन्छ, केही अब आफ्ना इन्ट्रेस्टहरू होलान्, त्यो सामान्य प्रक्रिया हो नि।
होला।
अनि त्यही चिज भयो भनेर अनि उहाँहरू चाहिँ पैसा बुझाएर जानुभयो, पार्टी फुटाएर जानुभयो।
मैले तपाईँलाई के भने, मैले संवैधानिक परिषदमा कस्ता व्यक्ति छन् भन्न खोजेको हो कि मैले
कस्ता व्यक्तिहरू छन् आजको दिनमा संवैधानिक परिषदमा?
पाए हुसेर्ने, सबै चिज खाने, नेपाललाई नै खाइदिने खालका, भएन भने नेपाललाई एउटा किसिमले यसलाई असफल राष्ट्रको रूपमा बनाएर अनि विदेशीलाई बुझाएर त्यहाँबाट पनि डलर खाने खालका।
संवैधानिक परिषदमा हुनुपर्थ्यो चाहिँ को हो त? तपाईँहरूको दृष्टिकोण के हो?
यस्तो छ। यो के छ भन्नुहुन्छ भने राजनीतिक फाँटबाट जानु हुँदैन त्यहाँ, राजनीतिक फाँटबाट पनि त गएको छन् नि त्यसमा। संवैधानिक परिषदमा त अध्यक्षको
प्रधानमन्त्री।
प्रधानमन्त्री त 5 जना हुने हो नि त्यहाँ। अहिले पनि अब फेरि अध्यादेश जारी गरेर तपाईँको 3 जनामा कायम गरिदिनु भयो अहिलेका प्रधानमन्त्री जन ओलीजीले। यो गर्ने नगर्ने सारा चिज कामहरू उहाँहरू किन यस्तो गलत कामपट्टि उद्धत हुनुहुन्छ? प्रधानमन्त्री त्यस्तै गलत काममा उद्धत हुने, त्यस्ता अर्का सेकेन्ड अध्यक्ष प्रचण्डजी त्यस्तै के भन्छ अपराध गर्नुमा उद्धत रहने, त्यस्तै अर्को विपक्षी दलका नेता त्यस्तै भ्रष्टाचार गर्नुमै उद्धत रहने, अनि त्यहाँ अरू कराउने तलतिरका बेसरी अहिले गगन थापाजी जस्तो विश्वप्रकाश शर्मा उहाँ कराउनु भएको छ, बेसरी कराउनुहुन्छ, भोलि गएर त्यही भ्रष्टाचार गर्नको निमित्त अहिले कराएर अनि नेपाली जनतालाई तपाईँको रुवाउने काम बाहेक अहिलेसम्म के भएको छ? हिजोको अवस्थामा जनयुद्ध सुरु हुँदाखेरिको अवस्था र जनयुद्ध हुँदाखेरिको अवस्थामा उठाएका एजेन्डाहरू अहिले के सफल भए? अहिले पुरा भए? एकचोटि बाबुराम भट्टराई, दुईचोटि प्रचण्डजी प्रधानमन्त्री भइसक्नुभयो। त्यो भइसकेपछि के आयो, के निष्कर्ष आयो?
तर माओवादी सशस्त्र आन्दोलनले स्थापित गरेकै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता इस्युहरू आज त कार्यान्वयनको चरणमा छन्। हामीले नयाँ संविधान पायौँ जो माओवादी सशस्त्र युद्धको पनि then हो, त्यसमा पनि केही योगदान छ। 100मा 100 भएनन् होला, तर केही पनि भएनन् भनेर त भन्न मिलेन।
मैले के देख्छु भन्नुहुन्छ भने संविधान मैले यस्तो किसिमको वाहियात खेच्रो देखेँ नेपालको संविधान।
त्यो तपाईँले देख्नुभयो, तपाईँको दृष्टिकोण होला, तर यसलाई त जनप्रतिनिधिले दुईचोटि निर्वाचन गराएर गराएको कुरा हो।
होइन होइन होइन, हेर्नु न, हेर्नु न, लेखेर स्पष्ट हुने के कुरा के देख्नु भएको छ त? मैले अहिलेसम्म यो स्पष्ट केही पनि छैन, सबै अस्पष्ट छ, स्पष्ट केही पनि छैन।
संविधानमा अस्पष्ट चाहिँ के छ? के
वा भनेको छ, र भनेको छ, तर भने एउटा प्रश्न गर्न किन सकेन, किन सक्दैनन् यिनीहरू?
संविधानलाई त संशोधन गर्न सक्ने विकल्प छ।
यिनीहरूले आफ्नो स्वार्थ सिद्धि गर्नका निमित्त, आफ्नो स्वार्थको निमित्त अनि त्यहाँपछि वा लेखेको छ, र लेखेको छ। आफू अहिले तपाईँको भनौँ न प्रचण्ड र माधव नेपालका पक्षीय व्यक्तिहरूले, म यो स्वतन्त्र हिसाबमा म भन्दैछु, उहाँहरू असंवैधानिक भएर हुनुहुन्छ। ओलीजीका सबै पक्षहरू संवैधानिक भन्दैछन्, केही अरू पक्षहरू संवैधानिक भन्दैछन्। अब त्यही काङ्ग्रेसभित्र पनि दुईटा खेमा छ, एउटा के भन्छ देउवाको पक्षले तपाईँको संवैधानिक भन्दैछ, अर्को रामचन्द्र पक्षधर पक्षले असंवैधानिक भन्दैछन्। यो संवैधानिक र असंवैधानिक एकैचोटि बोल्न सक्ने खालको संविधान किन बन्यो?
अब संवैधानिक प्रावधान अनुसार संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो।
सर्वोच्च अदालत हो, हामीले मान्नुपर्छ।
सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा उक्त मुद्दा अहिले पनि विचाराधीन छ।
छ
सर्वोच्च अदालतले फैसला गरिसकेपछि त्यो सिद्धिहाल्यो, यसमा धेरै चिजै केही छैन। हामीलाई छ या छैन भनेर लाग्नै परेन।
यस्ता यस्तो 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 तपाईँ हामी यसरी जाउँ, किनभने अलिकति हामी राजनीतिक हिसाबले पनि जाउँ। पोलिटिकल कल्चर भन्छ क्या, अथवा के भन्छ राजनैतिक संस्कृति भन्छ क्या। राजनैतिक संस्कृति हराएको देश भयो क्या हाम्रो। हामीसँग राजनीतिक संस्कृति नै छैन, जे मन लाग्यो त्यही बोलिदिनुहुन्छ तथा न।
अब यसमा तपाईँहरू नै उद्धत हुनुहुन्छ क्या।
यसमा मैले
जस्तै तपाईँ भ्रष्टाचार विरुद्धको सामाजिक अभियान चलाउँछु भन्नुहुन्छ, भ्रष्टाचार विरुद्धको सामाजिक अभियान चलाइरहनु भएको छ, तर अदालत र अख्तियारका कर्मचारीलाई म सबैभन्दा पहिला मृत्युदण्ड दिने हेडलिस्टमा छन् भनेर भन्नुहुन्छ।
हो होइन, यस्तो मैले पनि भनेन, मैले यो भनेन।
तपाईँमा पनि संस्कार भएन।
मैले के भने जनचेतना अभिवृद्धिका निमित्त म लागिरहेको अवस्था हो। मैले के भनेको छु भने होइन, हुनसक्ला भोलि बिहान हामी सशस्त्र युद्धमा पनि जान सकिएला, सशस्त्र युद्धमा गएर उहाँहरूलाई समाप्त पार्ने पक्षमा गइयो भने त्यो फेरि अर्को एपिसोडमा तपाईँलाई म दिउँला, त्यो अलग कुरा हो, त्यो मैले भन्न खोजेको होइन। हामीसँग पनि छ ती संयन्त्र, हामीले पनि तयार गरिराखेका छौँ। किनभने नेपाली जनतालाई सारा दिन रुवाउने, सारा दिन नेपाली जनताको विपक्षमा काम गर्ने यहाँका व्यक्तिहरू छन्, जुन ब्युरोक्रेट्समा छन्, राजनीतिकमा छन्, न्यायालयमा छन्, सुरक्षा निकायमा छन्। त्यसको बारेमा पछि नै कुरा गरौँला। तपाईँसँग फेरि भूमिगत हुने स्थिति आएछ भने भूमिगत हुने स्थितिभन्दा पहिला तपाईँसँग म बोलेर जाउँला, यो पनि हामीले सोचिराखेका छौँ। तर एउटा कुरा तपाईँ मान्नुहोस्, कुनै पनि काम नेपालको कुनै पनि के भन्छ यो सार्वजनिक स्थानमा गरिने कामहरू, जस्तै अड्डा अदालतले गर्ने काममा पैसा नदिएर, भ्रष्टाचार नगरेर कुनै पनि क्षेत्रमा काम हुँदैन। यो म ग्यारेन्टी ठोक्कोका साथ भन्छु।
त्यो कसरी ग्यारेन्टेड हुनु पर्यो? तपाईँले भन्नुभयो अनि हामीले हाम्रा दर्शकहरूले मानिदिनु पर्ने भन्ने कुरा त भएन नि।
दर्शकले मान्ने होइन, दर्शकले सबैले भोगिराखेको कुरा छ, सब सब प्रमाणित।
त्यो प्रमाणित हुनु पर्यो नि त त्यो कुरा।
हे हजुर,
त्यस विरुद्ध हेर्ने मेकानिजम छ, कानुन छ, त्यसको उपयोग गर्नु पर्यो। अब भ्रष्टाचार छ भनेर चाहिँ भन्ने,
प्रमाणित गर्ने म अर्को भन्छु, महाराजीले आउनुभएको थियो भित्र, हाम्रो रोशनीजीसँग सुत्याएको कुरा त थिएन नि त त्यहाँ, बाहिर जुत्ता फालेको अनि त्यहाँपछि के फिता निक्लेको अनि रक्सी खाएको न प्रमाण थियो, सुत्या प्रमाण थियो।
तर अदालतले के भन्यो? फैसला हेर्ने कुरा त त्यो हो।
त्यही त मैले भनेको कुरा के हो, सिसी फुटी टिपे यताउता विभिन्न छ, मलाई बलात्कार गर्न आयो भने नि उनले लगायो नि त त्यो केस लाग्यो नि, केस लागेर होइन भनेर हुन्छ, होइन भनेर हुन्छ।
तर पछि होइन भनेर भन्यो, त्यो त तपाईँले सुन्नु।
त्यत्रो एउटा पद सम्माननीय पदबाट खसाल दिएर अनि एउटा माथि पुगिसकेको मान्छेलाई सडकमा खसाल दिएर पछि होइन भनेर हुन्छ भने त्यस्तो त्यो नचाहिने कुराहरू गर्नुहुन्छ।
यो तपाईँहरूले गर्नुभएको कुरा जस्तै हो। एउटा आरोप लगाइयो, प्रमाणित छैन,
हो ए सर, तपाईँले भन्नु न, आज प्रचण्डको श्रीमतीलाई इन्डिया लिएर तपाईँको बम्बईमा त्यो के भन्छ इलाज गराउने अथवा त्यहाँ औषधि गराउने पैसा कहाँबाट आयो? कहाँबाट आयो भन्नु त? उनीहरूको केही छैन त सम्पत्ति, कहाँबाट आयो?
उहाँसँग होला नि त, त्यो सार्वजनिक गर्नुहुन्छ। तपाईँले प्रश्न उठाउनुभयो, उहाँले प्रश्न उठाउने कार्यक्रम होला।
उहाँले सम्पत्ति गर्नुभएको थियो 1 तोला 2 तोला सुन अनि 2 कट्ठा जग्गा भन्नुभएको थियो। त्यो जग्गा बिक्री भएको भएन, हेर्नु त
अब मान्छे बिरामी मान्छेको उपचार नगर्ने, उपचार कहाँबाट आयो भनेर उहाँले दिनु होला, त्यसको प्रश्न सोध्ने ठाउँहरू होला, मेकानिजम होला, प्रश्न सोद्धा उहाँले जवाब पनि दिनुहुन्छ, त्यो स्वाभाविक कुरा हो।
त्यो कहाँबाट आयो त? कहाँबाट आयो त?
उहाँ पनि नेपालको नागरिक हो।
एकचोटि संसारकै सबैभन्दा ठुलो होटलमा गएर हाम्रो नागरिक कतिजना बसेका छन् त अहिले? दुबईमा हो त्यो। संसारको सबैभन्दा ठुलो ठुलो होटलमा उहाँहरू गएर आराम गर्ने, अनि पैसा कहाँबाट आयो? अहिले महाराजीकै यहाँ बस्ने भनौँ न, हिजो जङ्गलमा बसेका व्यक्तिहरू अहिले काठमाडौँमा बस्ने, हिजो झापामा विद्रोह गरेर आएका व्यक्तिहरू 25-25 के भन्छ 14-14 वर्ष जेलमा बस्ने, 19-19 वर्ष जेलमा बस्ने व्यक्तिहरूको यहाँ अहिले आलिसान महल कसरी ठडिए, कसरी यहाँ के भन्छ तपाईँको पार्डो पजेरोहरू चढ्ने गाडीहरू त्यहाँ आए, कसरी आए, कसरी आयो भन्नुहोस् त तपाईँ।
अनि त्यो त उहाँहरूले प्रक्रिया देखाउनु भएको छ, सम्पत्ति बेला बेलामा सार्वजनिक गर्नुहुन्छ, सार्वजनिक गोदाम भएका व्यक्तिहरूले त्यो हेर्ने व्यवस्था छ।
कहाँ छ
अब मान्छे कसरी आयो भनेर त तपाईँले एउटा आरोप लगाइदिइहाल्नुभयो, त्यही नै प्रमाणित हो, यही नै सत्य हो
मैले आरोप लगाएकै छैन भने त्यो कहाँबाट आयो भन्न पो खोजेको त, मैले सोध्न पाउने पनि नपाउने, म पनि जनता हो एउटा।
त्यो जनताले सोधिरहनु भएको छ, उहाँहरूले पनि समय समयमा सार्वजनिक गरिरहनु भएको छ, गर्नुहुन्न र?
कहाँ
प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पत्ति कति छ, कुन स्रोतबाट आयो भनेर त उहाँले प्रधानमन्त्री हुँदैखेरि सम्पत्ति सार्वजनिक गर्नुभयो नि त।
ए हजुर, यो के छ भन्नुहुन्छ भने नेपालको स्थितिमा यहाँ नेपालको सरकार पनि चलेको छैन, नेपालका भनौँ न ब्युरोक्राट्स पनि चलेको छैन, यहाँको सेना पनि चलिरहेको छैन, यहाँको अदालत पनि चलिरहेको छैन। तपाईँ स्पष्ट हुनुहोस्, नेपाली जनताको पक्षमा छैनन् यिनीहरू भनेका नितान्त विदेशीहरूको के छ पक्षपोषण गर्ने र विदेशीहरूलाई कसरी फाइदा हुन्छ र नेपाललाई कसरी नेपाललाई तहस नहस बनाउने भन्ने स्थितिमा बाहेक अरू आएको छैन। यो हामीले जति ठुला कुरा म दोष लगाएकै होइन, भएको कुरा त्यही छैन। त्यही गोविन्द नारायणको सिंहको कुरालाई नै मैले 2007 सालमा साथै जवाहरलाल नेहरूले पठाइदिएको व्यक्तिको बारेमा मैले कुरा गरिनँ। अनि अस्ति आउने बित्तिकै सामन्त गोयल आएर प्रधानमन्त्री ओलीजीको ओछ्यानमै गएर सुतेकै ठाउँमा उहाँ निदाइराख्नु भएको, ओलीजी निदाइराख्नु भएको गएर उठाउनु भएको त हजुरलाई थाहा छैन।
त्यो भेटले त गोप्यता राखिएको छैन नि। सरकारले आफ्नो तर्फबाट यो विषयमा कुराकानी भयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूत बनेर आउनुभयो, सीमा समस्याको विषयमा कुरा भयो भनेर प्रधानमन्त्री कार्यालयले भनिरहेछ नि।
सीमाको समस्या के भयो त? अहिले त्यो नक्सा जारी भयो, त्यो नक्सा केही पनि छैन, केही पनि छैन, केही छैन।
एउटा प्रक्रियामा थियो, हामी राजनीतिक सङ्क्रमणमा गयौँ, त्यो अगाडि बढ्छ उपयुक्त समय।
नेपालमा यो नेपालीहरूलाई बेकुफ बनाउने काम बाहेक अरू गर्न उहाँहरूले केही जान्नु भएको छैन।
उहाँहरूले बेवकुफ बनाउनु भएको छ भने पनि तपाईँहरूले पनि त्योभन्दा अरू केही गर्नु भएन क्या।
हामीले केही बेकुफी गरेनौँ। हामीले त के भने यस्तो यस्तो भएको छ है, यहाँ सामन्त गोयल आए, यहाँ यो त बदमासी गरे, यहाँ भारतलाई यो चुचो नक्सा बनाए, चुचो नक्सा बनाएर फेरि यिनले जारी हुनै नै दिएनन्, पछि छाप्नै नै दिएनन्। पाठ्यपुस्तकमा राख्नु पर्दैन, पाठ्यपुस्तकमा राख्यो
पाठ्य पुस्तकमा नक्साकै कारणले त्यो नछापिएको भन्ने कुरा त प्रमाणित त भएको छैन नि, एउटा हुइम हो होइन।
त्यो होइन सर। छाप्दाखेरि
पाठ्य पुस्तकभित्र अरू पनि धेरै त्रुटिहरू थिए, त्यसकारण सार्वजनिक भएन।
ए तपाईँको कोड छ भने तपाईँले यता आउँदाखेरि कोड लगाएर यहाँ बस्न मिल्छ। अर्काको कोड तपाईँले मागेर ल्याएको र त्यहाँ राखेको छ भने अर्कोले मलाई पनि चाहियो भनिदियो भने तपाईँले लगाउन सक्नुहुन्न कि, किनभने त्यो विवादित विषयको कुरा हो। पहिले तपाईँको कूटनीतिक मर्यादा पालना गरेर किन त्यहाँ बस छलफल गर्न नसके? मेरो कोट हो भन्यो नि त, इन्डियाले मेरो कोट हो त भन्यो नि।
त्यो भइरहेछ, त्यो भइरहेछ। कम्तीमा हाइपोथेटिकल नै सही नयाँ नक्सा जारी भयो, सदनबाट सर्वसहमतिले पारित भयो, प्रधानमन्त्रीले त्यो कुटनैतिक पहल गर्ने कुरा भइरहेछ भनेर सार्वजनिक रूपमा भनि नै रहनु भएको छ।
छैन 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 छैन, यो गलत कुरा हो, केही कुरा पनि भएन।
अब तपाईँले भनेको कुरा मान्ने कि प्रधानमन्त्रीले भनेको कुरा चाहिँ मान्ने?
त्यही पनि कुरा प्रधानमन्त्रीजीले भने के कुरा मानौँ? अस्ति भर्खर मात्रै हो कि 2-3 वर्ष अगाडि उहाँले चुनावी सभामा बोल्नुभएको कुरा मान्ने हो भने तपाईँको कुस्मामा पहिले अहिलेसम्म पहिले रेल गइसक्यो, अब मान्ने त्यो त्यही मान्ने हो हामीले। कुस्मामा पहिले कहाँ कहाँ छ?
त्यो जाने प्रक्रियामा चाहिँ अब पार्टीका विरोधीहरूले काम गर्नु दिएनन् प्रधानमन्त्रीलाई।
हजुर, हेर्न पार्टीका विरोधीहरूले रेल दिनु दिएनन्, नचाहिने कुरा होइन यो।
त्यो प्रधानमन्त्रीको भनाइ हो, मेरो भनाइ होइन।
यो के हो भन्नुहुन्छ भने यी सबै नचाहिने कुरा हुन्। मोनोरेल कुद्यो त यहाँ विद्यासुन्दर साक्यले भन्नुभएको थियो नि त, मोनोरेल कुदाइन्छु म 2 वर्षभित्र भन्नुभएको थियो नि।
प्रक्रियामा होला, 2 वर्ष भन्ने ठाउँमा अलिक टाइम लाग्ला, हामी नेपाली हो नि त।
अनि नहुने समयसम्मलाई किन त्यो भविष्यवाणी गर्ने त?
त्यो प्रक्रियामा त होला नि त, उहाँहरूले हामी गर्न सक्छौँ, गर्न सक्ने रहेछौँ भनेर त्यसको अध्ययन अगाडि बढिराखेको होला।
उहाँहरू नै हो र बनाउने। यी सबै के हुन् भने हास्यास्पद कुराहरू हुन्, यी नेपाली जनतालाई बेकुफ बनाउने कुरा हुन्। हामीले सचेत गराइदिएका छौँ। हामीले के भन्नाले तपाईँहरूको अधिकार यसरी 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 कुण्ठित हुँदैछ, सरकारले यसरी कुण्ठित गर्दैछ, सुरक्षा निकायले यसरी कुण्ठित गर्दैछ, न्यायालयले यसरी कुण्ठित गर्दैछ, सबै व्यक्ति सबै त्यो फङ्सन मिलेर। अब हेर्नुहोस् न, अब अहिले यिनीहरूको सूर्य मेरो पनि भनेको छ, उसले सूर्य मेरो पनि भनेको छ, नेकपा मेरो भनेको छ, ऊ
अनि त्यो एउटा प्रक्रियाको कुरा हो, त्यसलाई निर्वाचन आयोग छ, त्यो सम्बन्धी कानुनहरू छन्, भएन भने सम्मानित अदालत छ, यो विषयमा डिसिजन हुने कुरा यो अस्वाभाविक कुरा होइन।
अदालतका पनि छोड्नुहोस्, त्यो
लोकतन्त्रमा पार्टी फुट्नु या जुट्नु नितान्त त्यो पार्टीको विषय हो।
यो लोकतन्त्र हुँदै होइन, यो त बहुलातन्त्र हो, यो त गुन्डातन्त्र हो, यो त यस्तोसम्म भ्रष्ट भएको देश कुनै पनि छैन।
के तन्त्र हो त यो? कसरी तपाईँ यसलाई, तपाईँलाई लागेको कुरा, तपाईँले यही लोकतन्त्रको उपयोग गरेर आज मसँग कुरा गरिरहनु भएको छैन।
लोकतन्त्र भने के जनताले उ गर्ने
जनताले निर्वाचित गरेको प्रतिनिधिद्वारा शासन गर्ने लोकतान्त्रिक व्यवस्था त हो। प्रधानमन्त्रीले पनि प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनको मिति घोषणा गर्नुभएको छ।
लोकतन्त्र त्यो उसलाई के भन्छ हाम्रो कञ्चनपुरकी बालिकालाई आउँदैन त,
राज्यले अनुसन्धान गरिरहेछ।
कहिले गर्छ त्यो, कहिले गर्ने?
अब कतिपय कुराहरू पुरा भएनन्, उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूले भन्ने स्टेटमेन्ट त्यही हो।
अनि
एक दुईवटा केस देखाएर समग्र मेकानिजम असफल हो भनेर भन्न त मिल्दैन नि।
त्यति मात्रै हो त। अनि के भयो अर्को के भन्छ हाम्रो पर्यटन मन्त्री एकजना उहाँ हेलिकप्टरमा मर्नुभयो नि, उहाँको 6.5 अरबको थियो नि त केस, के भयो त्यो? अनि त्यही एनसिएलको के भयो केस अहिले?
त्यो अदालती विषयमा प्रवेश नगरेका कुरा त छँदैछ।
यो अदालतमा बने सबै नितान्त रूपमा अदालतमा बसेका पार्टीका कार्यकर्ताहरू बस्नुभएको छ। तपाईँ हामी त्यसमा विवादै नगरौँ क्या, त्यो तपाईँ जनताको पक्षमा त्यहाँ फैसला हुँदै हुँदैन, त्यो कुनै पनि हालतमा हुँदैन। तपाईँले ग्यारेन्टेड मान्नुहोस्, त्यो मैले भन्ने होइन कि त्यो भएकै कुरा हो। तपाईँ अदालतले कुनै पनि नेपाली जनताको पक्षमा कहिले पनि हुँदैन।
यदि तपाईँको कुरालाई मान्ने हो भने नि ल ठिक छ, यो अहिले तपाईँले भनेका शब्दहरू नै ठिक भए, यो व्यवस्था त्यही भयो।
हजुर,
तर फेरि हामीलाई चाहिने त लोकतन्त्रै हो, व्यवस्था त यही हो, पात्रहरू फरक भयो होला नि।
होइन, यस्तो छ।
त्यसलाई एउटा फेरि विकल्प चाहिँ के त? आम नागरिकको विकल्प तपाईँले भनिदिनु भयो अनि सिद्धियो,
आम नागरिकको विकल्प तपाईँको यस्तो मानौँ न, मैले दुई तिनवटा कुराहरू तपाईँलाई प्रश्न प्रस्ट्याउन खोजेँ। एउटा के छ भने सङ्घीयताको काम के छ, के छ काम?
व्यवस्था गरिरहेछ, फङ्सन गरिराखेको छ।
त्यो व्यवस्था बनाउने नभए सङ्घीयता भनेपछि प्रत्येक अहिले जुन प्रत्येक 75वटा थियो नि, त्यो 75वटा सङ्घीयता बनाइदिए भइहाल्थ्यो नि। सङ्घीयतै बनाएर हुने हो, ऊ एउटा एउटा घरको एउटा गाउँपालिका बनाइदिए भइहाल्थ्यो, एउटा एउटा घरमा।
त्यो तपाईँको विचार हो। जसले सङ्घीयताको लागि लड्नु भएको छ, यहाँ रगत बगेको छ, आन्दोलन गर्नु भएको छ, उहाँहरूले त्यसलाई भर्खरै सुरु भएको छ सङ्घीयता।
किन रगत बगाए बेकार फोगतिया उहाँहरूको र कहाँबाट पैसा आउँछ भनेर त्यो सङ्घीयता ल्याइदिने जुन विदेशीहरूले उहाँहरूलाई डलर दिएको कारणले रगत बग्या हो, त्यो रगत जसको पनि बस्न सक्छ, त्यो छोडिदिउँ। त्यो हावादारी कुरा हुने सङ्घीयताका लागि गणतन्त्रका लागि कसैले पनि खोलो बगाएन। नितान्त बगाए के भन्नाले उहाँहरूलाई उक्साएर हाम्रा नेपाली सर्वसाधारण व्यक्तिहरूलाई के गरिदिएको भन्नुहुन्छ भने त्यो हिसाबमा बगाउन लगाइदिएको हो, होइन?
अब यो राजनैतिक विषयवस्तु हो। तपाईँलाई सङ्घीयता मन पर्दैन, ठिक छ, तपाईँले त्यो नमान्न पनि पाउनु होला, यो तपाईँले अथवा आफ्नो त्यसमा फरक मत राख्न पाउनुहुन्छ, यो स्वाभाविक प्रक्रिया हो। तर अब यो भएन त्यो भएन, तपाईँले भने जस्तो भएन भन्दैमा लोकतन्त्र नै छैन अथवा यो व्यवस्था नै ठिक होइन भन्ने त भएन नि।
मैले केही भएन भनेकै छैन, मैले नेपालका लागि मात्र काम भएन भनेको छु क्या।
अहिलेसम्म काम कसको लागि भएको छ त?
कसैको नेपालमा अहिलेसम्म हुने भइदिएको त तपाईँको अरू देशमा तपाईँको के भन्छ विकास गर्ने ठाउँ छैन, बेलायतमा विकास गर्ने ठाउँ छैन, अब तपाईँ अमेरिकामा विकास गर्ने ठाउँ छैन, अन्य देशमा तपाईँ विकास गर्ने ठाउँ छैन। अनि तपाईँको नेपालमा अहिलेसम्म तपाईँको हेर्नुहोस् है, काठमाडौँको त्यही तपाईँको प्रधानमन्त्री आउने बाटो नै तपाईँको राम्रो छैन, त्यही तपाईँको सिँढी राम्रो छैन, त्यो हेर्ने पेटी हुन्छ नि त्यो पेटी राम्रो छैन। तपाईँ कुरा हामी के गर्छौँ, यो के भएर छ नेपालमा?
त्यो
अहिले त वरिपरि सिंहदरबारको वरिपरिको तपाईँको पर्खाल राम्रोसँग भनेको छैन। अन्त कहाँ हेर्नुहुन्छ, कहाँ के भइरहेछ भन्नुहुन्छ? फेरि अन्त नजाउँ, अन्त जिल्लामा भएन, गाउँपालिकामा भएन, अर्कोलाई भएन नभनौँ, अर्को अस्पताल बनेन नभनौँ। एउटा प्रचण्डको श्रीमती बिरामी हुँदाखेरि यहाँ उपचार गर्ने ठाउँ रहन्छ नेपालमा। अनि के बन्यो भन्नुहुन्छ तपाईँले? के बनेको छ नेपालमा?
एउटा के बनाएको छ, एउटा साइकल बनाएको छ, साइकलको उद्योग खुलेको छ, एउटा कपडाको उद्योग खुलेको छ। भएका हिजो महेन्द्रले स्थापित गरिदिएका धेरैजसो उद्योगहरू तपाईँहरू यिनीहरूले बेचेर खाए। कोशी बेचे यिनीहरूले, गण्डकी बेचे यिनीहरूले, महाकाली बेचे यिनीहरूले, सबै सारा चिज बेचेका छन् छैनन्? हेर्नुहोस् त, यसको डाटा पनि सबैले कसले कसले बेचे, कति कति मितिमा बेचे भन्ने कुरा पनि म हजुरलाई प्रश्न दिन सक्छु। त भनेपछि यिनीहरूले गरे के त, कस्तो हिसाबले गरे त? ल तपाईँले भन्नुहोस् त, तपाईँ अब म पत्रकारसँगै म सोध्ने भएँ, के के गरे त यिनीहरूले, के के अहिलेसम्म कति हिसाब के उपलब्धि गरे? एउटा हिसाबमा के थियो भने कति कति त्यो भ्रिकुटी कागज कारखाना किन फाल्नु पर्यो? तपाईँको चिनी मिलहरू सबै तपाईँको अहिले त यस्तो छ कि तिनीहरूलाई भनौँ अहिले यहाँका जुन छन् नि व्यक्तिहरू जिएम भएर गएका छन्, त्यहाँ उनीहरूको मस्ती गर्ने ठाउँ भएको छ। रसलीला गर्ने त्यही मजाले त्यही उ गर्ने काम भइरहेछ। भनेपछि यहाँ भएको के छ? नेपालमा कुनै चिज पनि बनेको छैन। नेपालमा हरेक चिज तपाईँको समस्या ऊ छ। तपाईँको भारतले तपाईँको 2-1 महिना चामल पठाइदिएन भने हामीले खान नपाएर मर्ने स्थिति छ। त्यतैबाट तरकारी नआएर मर्ने स्थिति छ।
त्यो त इतिहासमा पनि प्रमाणित भइसकेको कुरा हो। केही समय अगाडि नाकाबन्दीको समयमा पनि त्यो भोग्यौँ हामीले।
तपाईँको ग्यास पठाइदिएन भने तपाईँको भोकै मर्ने स्थिति भइरहेछ। अनि नेपालले एउटा अत्यावश्यक तिनवटा चिज हुन्छ, हेर्नुहोस्, मार्क्सले तिनवटा चिजको अति आवश्यक भनेका छन्। उत्पादक प्रणाली, भण्डारण प्रणाली र वितरण प्रणाली जुन देशमा राम्रो हुन सकेन त्यो देशै कामै छैन त्यसको।
हामी अहिले त्यही समस्यामा छौँ तपाईँको दृष्टिकोणमा।
हो, त्यो माओले पनि त्यही भन्नुभयो होइन त? मार्क्सवादी चिन्तन भएका व्यक्तिहरू, मार्क्सवादी सिद्धान्त बोकेका व्यक्तिहरू भनेका यतिसम्म अलिकति अलिकति पनि तपाईँको आउनु यिनीहरू हुन बित्तिकै अब त्यही एउटा प्रिन्टिङ प्रेस ल्याएर के के छाप्ने थियो अर्को, यहीँ भनौँ नेपाली नागरिकको पासपोर्ट यहीँ छाप्ने, गोपनीयता बाहिर नपठाउने त्यो भनेर ल्याएको थियो नि एउटा ल्याउनेवाला थियो।
ल्याउनेवाला थियौँ।
अब त्यसैमा तपाईँको भ्रष्टाचार भयो, अडियो सार्वजनिक भयो। त्योभन्दा पहिला गुमसुममा कति नदेखिएको भन्नुहुन्छ, देखिएको कुरा त तपाईँको यहाँ प्रमाणित हो।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ।
हजुर,
त्यसो हो भने तपाईँले यति धेरै विकृतिहरूको विषयमा बेली विस्तार लगाउनु भयो, योबाट बाहिर आउनको लागि सामान्य आम नागरिकले चाहिँ के गर्ने? अब नागरिकको दायित्व चाहिँ के?
नागरिकको दायित्व भनेको यो जुन छ नि बदमासी कुरा गर्ने अनि कथा कविताहरू अनि त्यहाँपछि उखान टुक्काहरू भन्ने र यो गलत बोल्ने व्यक्तिहरूलाई जनकारवाही गर्ने, जहाँ जान्छन् त्यहीँ पिट्ने, जहाँ जान्छन् त्यहीँ पिट्ने।
यो त अराजक भयो नि त। फेरि लोकतन्त्रमा आफ्नो कुरा राख्नु पाउनु एउटा स्वाभाविक कुरा हो, तर आक्रमण गर्ने
कहाँ कहाँ लोक भनेको होइन होइन, तपाईँको जनकारवाही नगरेर काम हुनेवाला छैन। गलत किन कुरा गर्ने?
त जनतालाई फेरि भड्काइरहनु भएको छ के?
भड्काएको हुँदै होइन भने
एउटा प्रक्रियामा लिएर जाने कुरा ठिक होला, जनकारवाही गर्ने, अब उनीहरूलाई लखेट्ने त्यो त होइन नि त।
एउटा
लोकतन्त्र भनेको तपाईँलाई लागेको कुरा राख्न त पाउनुहुन्छ, तर उसको पनि त केही अधिकार छ नि, त्यसलाई त सम्मान गर्नु पर्यो नि।
250 खर्ब रुपियाँ तपाईँको भ्रष्टाचार भएको छ नेपालमा
यो कहिलेदेखि कहिलेसम्म
यो 46 सालदेखि यता। 250 खर्ब रुपियाँ भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई अनि फुलमाला मात्रै लगाउने, अहिले त फुलमाला मात्रै लगाइएको छ नि।
त्यसलाई त प्रमाणित गर्नु पर्यो। अदालत छ अथवा अख्तियार छ।
तपाईँको प्रमाणित म एउटा होइन होइन अख्तियारकै दिप बस्ने तपाईँ अहिले पकडा परेका छन्, कसरी अख्तियारलाई मान्नुहुन्छ या तपाईँले?
अब तपाईँ अख्तियार पनि मान्नुहुन्न, अदालत पनि मान्नुहुन्न,
अख्तियारका दिप बस्ने पात्र खराब भएपछि त्यहाँ बस्ने पात्र खराब, तपाईँ प्लेनमा बस्ने त्यो प्लेन आफै उड्छ भनेर आफै छोडिदियो भने दुर्घटना हुन्छ कि हुन्न?
पात्र खराब भयो होला नि,
हुन्छ कि हुन्न भन्नु त?
त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम हुन्छ नि। तर तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि, अब जनकारवाही गर्ने, लखाट्ने, यो गर्ने, यो त होइन नि त।
किन त्यो त गर्नु पर्यो।
यसरी त जनतालाई तपाईँले भड्काउनु भयो।
जनतालाई मैले भड्काएँ भड्काइनँ, जनता त भड्काउने होइन कि जनता त सुतेका छन्, उठाउनु खोजे सुतिरहेको छन् सबै जनता, कोही उठेकै छैन, अहिलेसम्म केही भएकै छैन। हिजो पनि जनयुद्ध भए पनि तपाईँ बदमासी हिसाबमा भयो, त्यहाँ राम्रो हिसाबमा जनयुद्ध तपाईँको राम्रो भएन। हिजो झापा हत्याकाण्ड पनि त्यस्तै आपराधिक मनसायबाट तपाईँको प्रेरित भयो। काङ्ग्रेस आयो त्यस्तै आपराधिक मनसायबाट प्रेरित भएर आए, के भन्छ प्लेन लुट्नेदेखि लिएर अनि कालो काङ्ग्रेस पसोस् तेरो घरमा भनेर भन्थे, जहाँ पनि उ गर्थे, अहिले पनि सुन्छौँ हामी विभिन्न ठाउँमा। त्यसमा मैले भन्नु खोजेँ तपाईँको समक्ष रूपमा भनेको, म नेपालको यो जुन अहिलेको व्यवस्थाको विरुद्धमा म होइन, तर यहाँ भएका हरेक पात्रहरू गलत छन्। तपाईँको अदालतका पात्रहरू गलत छन्, अदालत मैले गलत छ भने होइन, हरेक अदालतका पात्रहरू गलत छन् र तिनीहरूले प्रत्येकले भ्रष्टाचार गरेका छन्। त्यो सुशीला कार्कीको 4जना न्यायाधीशले जुन विज्ञप्ति निकालेका छन् नि, तिनीहरूको मात्रै पूर्व प्रधान न्यायाधीशहरू यिनीहरूको मात्रै सम्पत्ति छानबिन गरौँ न भोलि, यिनीहरूको मात्रै सम्पत्ति छानबिन गरौँ, यिनीहरूका आसेपासेका सम्पत्ति छानबिन गरौँ, यिनीहरूका 3 पुस्ता 4 पुस्ताभित्रको सम्पत्ति छानबिन गरौँ त यिनीहरू भोलि यिनै सुशीला कार्की, यिनै अनुप्रिया शर्मा, यिनीहरू नै भ्रष्टाचारी छन्, एकदम गनाएका भ्रष्टाचारी छन् यिनीहरू।
पूर्व प्रधान न्यायाधीश अब छानबिन गर्ने मेकानिजम चाहिँ के हो? फेरि पनि त्यही जनतामै जानु पर्ला, निर्वाचित भएरै आउनु पर्ला।
मेकानिजम भनेको तपाईँको होइन,
जस्तै भोलि ल तपाईँ सत्ताको नेतृत्व गर्नुभयो भने त्यो काम गर्नु होला, अथवा त्यो बाटो त छ नि त, लोकतन्त्रले हरेक नागरिकलाई बाटो त दिएको छ।
त्यो काम त यस्तो बाटो दिएको छ त बाटो यस्तो छ कि सर, कस्तो छ भन्नुहुन्छ भने मैले तपाईँलाई प्रश्न पार्न मैले धेरैचोटि खोजेँ, धेरैचोटि त्यसको मैले प्रश्न अब हजुरलाई प्रश्न पारिदिने भन्दा पनि मैले भन्न खोजेको कुरा के भन्नाले हाम्रो नेपालमा अहिलेसम्मको स्थितिमा नेपाललाई तपाईँको माथि लगाउने भन्ने कुनै एउटा पात्र पनि निक्लेन। सिर्फ एउटा पृथ्वीनारायण शाह र एउटा महेन्द्र। मैले किन महेन्द्रलाई गद्दार भनेन? मैले किन पृथ्वीनारायण शाहलाई गद्दार भनेन? मैले किन यिनीहरूलाई गद्दार भने अरू सबैलाई? मैले सबैलाई भ्रष्टाचारी किन भने? सबैलाई बेकुबहरू किन भने? मैले भन्नाले कि मैले किन त्यो मलाई लहर आएर, मलाई उनीहरूसँग रिस उठेर, उनीहरूसँग मेरो व्यक्तिगत दुश्मनी भएर त भने होइन नि। नेपालको हितमा काम गरेनन् उनीहरूले। बीपीलाई म नेपालको हितमा काम गर्ने व्यक्ति भन्दिनँ, किनभने उनले गण्डक सम्झौता गरेका छन्। मैले मातृका प्रसाद कोइरालालाई मैले नेपालको हित गर्ने व्यक्ति भन्दिनँ, उनले कोशी सम्झौता गरेका छन्। मैले गिरिजा प्रसाद कोइराला, के भन्छ अहिलेका झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, ओलीजीलाई मैले त्यस्तो व्यक्ति म गणना गर्न सक्दिनँ, किनभने यिनीहरूले राष्ट्रघात गरेका छन्, यिनीहरू राष्ट्रघाती हुन्। यिनीहरूले नेपाली जनताको यस्तो किसिमको तपाईँको समस्या उत्पन्न गराइदिए, सधैँभरि समस्या यिनीहरूले सिर्जित मात्रै बनाइदिने, यिनीहरू बिचमा फाटो भयो समस्या बनाइदिने, अहिले यिनीहरूको पार्टी फुट्यो नेपाली जनतालाई समस्या बनाइदिने, यिनीहरूलाई अर्को केही भनौँ रोग लाग्यो नेपाली जनतालाई समस्या बनाइदिने, सधैँभरि यिनीहरू समस्याका घरहरू बने। यी नेताहरू समस्याको घर नबनेका दुईटा व्यक्ति मात्रलाई मैले किन सम्मान गर्छु? मैले चिनेको थिइनँ नि त पृथ्वीनारायण शाहलाई, म जन्मनुभन्दा धेरै पहिला हो नि जन्मिया पृथ्वीनारायण शाह। महेन्द्रलाई मैले देखिनँ, म 28 सालमा उनको मृत्यु भइहाल्यो, म कति 28 सालमा त मृत्यु भयो हो, तपाईँको म 24 सालमा जन्मेँ, 4 वर्षको थिएँ मैले उनसँग आएर पनि मैले भनौँ देख्न पाइनँ, फोटोमा देखेँ कि यताउता भयो। मैले किन उनीहरूको गुणगान गाएँ? उनीहरूलाई मैले किन गुणगान गाएँ उनीहरूको? उनीहरूलाई किन ठिक छन् यिनीहरू? पृथ्वीनारायण शाह र महेन्द्र ठिक छन्, अरू सबै गद्दार हुन्, अरू सबै तपाईँको नेपाल भाँड्ने काममा मात्र लागे। यिनीहरूले नेपाललाई समाप्त बनाए, आज न्याय क्षेत्रलाई त्यस्तै बनाए, आज सेनालाई त्यस्तै बनाए, आज सुरक्षा निकायलाई त्यस्तै बनाए, आज हरेक क्षेत्र फङ्सनहरू खत्तम छन्। आज कम्पनी रजिस्ट्रारको कार्यालयको कुरा गर्दैछु, एउटा प्रदीपराज अधिकारी भन्ने हुनुहुन्छ, उहाँ कस्तो एउटा भ्रष्टाचारीको नायिकै भएर बस्नु भएको छ कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँको त्रिपुरेश्वरमा। एउटा नाम पठायो भने तपाईँको के हुन्छ त? तपाईँको भन्नुहुन्छ भने एउटा नाम पठायो भने 10,000 रुपियाँ घुस लिएर तपाईँको नाम स्वीकृति गरिन्छ। यस्ता बेकुबै बेकुब बसेको देशमा तपाईँ यो भयो संवैधानिक भन्नुहुन्छ, संविधानका कुरा निकाल्नुहुन्छ, नियम कानुनका कुरा निकाल्नुहुन्छ, सुरक्षा निकायका कुरा निकाल्नुहुन्छ, अदालतका कुरा निकाल्नुहुन्छ, तपाईँको अख्तियारका कुरा निकाल्नुहुन्छ, तपाईँ निर्वाचन आयोगका कुरा निकाल्नुहुन्छ, महिला आयोगका कुरा निकाल्नुहुन्छ, सबै यहाँ त मोज मस्ती गर्ने ठाउँ, मोज मस्ती, यिनीहरूलाई मोज मस्ती चाहिएको छ। यिनीहरूलाई लुटेर, नेपालीलाई कुटेर, नेपालीलाई धम्काएर, नेपालीलाई थर्काएर तपाईँको के गर्ने यिनीहरूको लागेका छन् भन्नुहुन्छ भने सबै लुट्नुमा लागेका छन्। हिजो हरेक ठाउँका व्यक्तिहरूका कुरा गर्छु म, आज लेखराज भट्टका सम्पत्तिका कुराहरू किन छानबिन गर्न सकिएन? अर्को व्यक्तिहरूका आज थुप्रै व्यक्तिहरूको सम्पत्ति कसरी आएको छ? तपाईँको र मेरो सम्पत्ति छैन भने पनि तपाईँको र मलाई मेरो सम्पत्ति पनि तपाईँको छानबिन हुनुपर्छ। छ मेरो सम्पत्ति भने मैले कानुनी रूप वैध रूपमा मैले आर्जन गरेको हो भने त्यो ठिक छ, वैध रूपमा आर्जन गरे होइन भने सरकारीकरण गर्नुपर्छ भन्ने मान्यता हो म। प्रत्येक नेपालीको सम्पत्ति छानबिन गर्नुपर्छ। एउटा मैले राजनीतिज्ञ मात्रै भनेको छैन, यिनीहरू राजनीतिक गर्दा थुप्रै छन्। अहिले वर्षमान पुनको के छ भन्नु, के छ हालत अहिले उहाँको? उहाँको खानपान के छ? 5 लाखको तपाईँको सुट लगायो भन्ने कुरा तपाईँको मिडियामै आएको थियो। कहाँबाट आयो 5 लाख रुपियाँको सुट लगाउने वर्तमान पुनलाई? कहाँबाट त्यो पैसा आयो? कहाँबाट त्यो त्यस्तो उ भयो? त्यस कारणले यी विथितिहरू, विसङ्गतिहरू र नेपालमा भएको अहिलेसम्म विभिन्न किसिमका राजनीतिक परिवेशहरू एकदम नराम्रो र नेपालीको विपक्षमा र यिनै भ्रष्टाचारीहरू, यिनै दुराचारीहरू, यिनै अपराधीहरू, सबै अपराधी छन्। म त राजनीतिमा एउटा व्यक्ति देख्दिनँ, सबै बलात्कारी छन्, सबै भ्रष्टाचारी छन्, सबै तस्कर छन्, सबै देशद्रोही छन्। यिनीहरूलाई मृत्युदण्ड भने हो मैले, अरू मैले नेपाली जनतालाई मृत्युदण्ड भने होइन। सही काम गर्ने राष्ट्रसेवकलाई मैले मृत्युदण्ड भने होइन, सही काम गर्ने सुरक्षाकर्मीलाई मैले मृत्युदण्ड भनेको होइन, सही काम गर्ने न्यायाधीश श्रीमानलाई मैले मृत्युदण्ड भनेको होइन, सही काम गर्ने अख्तियारका प्रमुखलाई मैले मृत्युदण्ड भने होइन। गलत काम गर्ने अपराधीलाई मृत्युदण्ड जबसम्म दिइँदैन तबसम्म नेपाल बन्दैन, बन्दैन, बन्दैन।
समय र विचारको लागि विशेष धन्यवाद।
ल धन्यवाद।